नमस्ते, आज असाढ 22 गते बुधबारको भिडियो लिएर उपस्थित भएछु। आजको टपिक मैले बेस्ट स्टक र राति सुत्नुभन्दा अगाडि के के कुराहरू हेर्ने 15 मिनटको एक्टिभिटिज म तपाईँलाई देखाउने छु र प्रत्येक दिन तपाईँले गर्नुपर्ने हुन्छ एक्टिभिटिज। र अरू पार्ट त छँदैछ, नेप्सेको एनालाइसिस छँदैछ, हेडलाइन्स न्युज छँदैछ, अरू यावत कुरा छँदैछ। सबैभन्दा सुरुमा म तपाईँलाई आजको हेडलाइन्स न्युज देखाउने छु र त्यसपछि म केमा आउनेछु भन्दाखेरि आजको टपिकमा म बेस्ड हुनेछु। आजको टपिकमा मैले के लेखेको छु भन्दाखेरि तपाईँले 15 मिनटको अगाडि सुत्नुभन्दा अगाडि के के हेर्ने। सबैभन्दा सुरुमा तपाईँले सुत्नुभन्दा अगाडि हेर्नु भने तपाईँले के खोल्नुहोस् भन्दाखेरि नेप्से अल्फामा तपाईँले जानुहोस्। नेप्से अल्फाबाटै म किन गइरहेछु भन्दाखेरि यो फ्री हो, यसले के गर्छ भन्दाखेरि पेड गराएको छैन। थुप्रै छ अरू अरू, शेयर संसार छ, एसएस प्रो छ, स्मार्ट वेल छ, त्यसै गरी अरू अरू छ, मेरो लगानीको छ हैन। त्यो सबै के छ भन्दाखेरि पेड छ। यो भनेको तपाईँले के पाउनुहुन्छ भन्दाखेरि फ्रीमा पाउनुहुन्छ। त्यसले गर्दाखेरि म नेप्से अल्फामा बेस्ट भइरहेको छु अहिले। सबैभन्दा सुरु नेप्से खोलिसकेपछि तपाईँले कहाँ जानुहोस् भन्दाखेरि डेली नेप्से समरीमा क्लिक गर्नुहोस्। तपाईँले यहाँ क्लिक गरिसकेपछि यहाँ दुई चारवटा कुरा हेर्नुहुन्छ। सबैभन्दा सुरुमा केमा जानुहोस् भन्दाखेरि तपाईँले ब्रोकरको पार्ट तपाईँले हेर्नै पर्ने हुन्छ। यो चाहिँ छुटाउनु भएन। ब्रोकरको पार्ट किन छुटाउनु भएन भन्दाखेरि तपाईँले इन्साइडर गरेको, कुनै अपरेटरले चलाएको स्टक्सहरू सबै ब्रोकर एनालाइसिसमै पर्ने हुन्छ। र ब्रोकर एनालाइसिस दिउँसो गर्न सक्नुहुन्न, किन भन्दाखेरि 3 बजे लाइभमा तपाईँले फ्लोर सिट हेर्न दिँदैन, कुन ब्रोकरले के बाई गर्यो तपाईँले हेर्न दिँदैन। आफ्टर 3 चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ। अनि चाहिँ तपाईँले ब्रोकर एनालाइसिस तपाईँले हेर्नुपर्ने हुन्छ। र ब्रोकर एनालाइसिस जहिले भन्ने गरेको छु मैले तपाईँलाई, ब्रोकर एनालाइसिसमा टप बायर र टप सेलर तपाईँले हेर्नु पऱ्यो, पर्सेन्टेज कति छ। 47ले बाई गरो, 14ले बाई गरो, धेरै बाई गरो, त्यसै गरी 49ले के लेभलमा अलिकति चाहिँ धेरै सेल गरेछ भनेपछि यसरी तपाईँले के गर्नुहुन्छ भन्दाखेरि एउटा लेभलमा हेर्नुहोस्। अब यो हेरिसकेपछि सबैभन्दा तपाईँले डाउट लाग्यो कुनै ठुलो चेक गर्न सक्नुहुन्छ, सबै चेक गर्नुहोस्। तर कुनै डाउट लाग्यो भने तपाईँले 47मा तपाईँले डाउट लाग्यो भने तपाईँले 47मा खोल्नुहोस् र त्यसपछि यहाँ फेरि यसैमा जानुहोस् र यहाँ फ्लोर सिटमा जानुहोस् र डेलीमा जानुहोस्। अनि ब्रोकरको नम्बर हेर्नु पऱ्यो भने यो भयो, स्टक हेर्नु पऱ्यो भने यो भयो, स्टकको बाई हेर्नुपर्ने यो भयो, स्टकको सेल हेर्नुपर्ने यो भयो, ब्रोकरको बाई हेर्नुपर्ने यो भयो, ब्रोकर नम्बरको बाई सेल हेर्नुपर्ने यो भयो। भनेपछि ब्रोकरबाट तपाईँले बाई गर्यो भने मैले 47मा गएँ। भनेपछि 47मा के बाई गर्नु, एसएल एसबिबिएल पिओ बाई गऱ्यो, अर्को एकेपिएल बाई गऱ्यो, भनेपछि अर्को एसकेबिपिएल बाई गऱ्यो। भनेपछि यसरी तपाईँले स्टक वाइजमा आउन सक्नुहुन्छ। यो तपाईँको पार्ट भयो भनेको चाहिँ ब्रोकरको पार्ट भयो। अब ब्रोकरको पार्ट तपाईँले सिधाइसकेपछि तपाईँ केमा जानुहुन्छ भन्दाखेरि कुनै पनि स्टक तपाईँले भेट्नु थाहा छैन, तर भेट्नु हो भने तपाईँले त्यही अनुसारले चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ। कुनै न कुनै दिन तपाईँले चाहिँ बेस्ट स्टक तपाईँले भेट्न सक्नुहुन्छ। जस्तै कि टप टर्नओभर पनि कहिले पनि छोड्नु भएन तपाईँले, जस्तै कि सबैभन्दा बढी टर्नओभर को भएको भनेर तपाईँले पनि हेर्नु पर्यो। किन भन्दाखेरि त्यो भनेको दिउँसो हेर्दाखेरि बेटर हो, तर दिउँसो हेर्न सक्नु भएन भने तपाईँले आफ्टर भोलिको एक्टिभिटिज तपाईँले गर्नलाई तपाईँले यो ह्याबिट तपाईँले बनाउनु पर्ने हुन्छ। जस्तै कि यहाँ एकेपिएल आयो, एकेपिएल आयो भने यो पिओ छ, पिओ तपाईँले हेर्नै छोडिदिनुहोस्, पिओलाई प्रमोटर हो त्योलाई छोडिदिनुहोस्। एकेपिएल आयो अरे, शिवम आयो, एचडिएल आयो, अप्पर आयो, एनजिपिएल आयो, अरू कुनै पनि आयो। भनेपछि तपाईँले सपोज एचडिएल आयो अथवा शिवम आयो भने शिवमको तपाईँ एनालाइसिस गर्नुहोस्। शिवममा तपाईँले केमा जानु पऱ्यो भन्दाखेरि स्टकमा जानु पऱ्यो। यहाँ के देखिनु पऱ्यो भन्दाखेरि डिमान्ड हाई र सप्लाई के त भन्दाखेरि लो देखिनु पऱ्यो। अब शिवममा तपाईँले 12,000को बाई, 9,000को बाई, 45ले बाई गरो, त्यसै गरी 43ले र 17ले कति गरेछ भन्दाखेरि 12,000, 9,000 र 5,000को बाई गरेको छ। त्यसै गरी तपाईँले हेर्ने भने शिवमको सेल कति गरो भन्यो भने 36,000, 16,000, 5,000 भनेपछि बाईभन्दा सेलै धेरै भयो। तपाईँले शिवम टच गर्नु कुरै आएन तपाईँले आज। भनेपछि यो तपाईँले यहीँबाट स्टक के भयो त यो रिजेक्ट भयो। त्यसै गरी तपाईँले आउनुहुन्छ तपाईँ अर्को एकेपिएलमा अथवा तपाईँले आउनुभयो तपाईँले एचडिएलमा। ल सपोज मैले के गरेँ भन्दाखेरि एचडिएलको हेरेँ, एचडिएलको तपाईँले हेर्नु भने एचडिएलमा तपाईँले के गर्यो भन्दाखेरि 21,000 बाई गरो, 2,000 बाई गरो, 1,700 बाई गरो र 1,300 बाई गरो। भनेपछि सेल कति गरो भन्यो भने तपाईँले एचडिएलमा आउनु, सेल कति गरो भन्यो भने 4,000 र 3,000। भनेपछि बाईभन्दा के देखियो भन्दाखेरि सेल नै धेरै देखियो। त्यसै गरी तपाईँले अर्को स्टकमा तपाईँले आउन सक्नुहुन्छ। यहाँ भनेको चाहिँ मैले एकेपिएलमा आउँदैछु। अब एकेपिएलमा तपाईँले आउनु भने एकेपिएलको पनि तपाईँले हेर्नुहोस्, एकेपिएल तपाईँले क्लिक गर्नुहोस्। यहाँ एकेपिएल क्लिक गर्दाखेरि चाहिँ तपाईँले के देख्नुहुन्छ भन्दाखेरि यहाँ 33,000 बाई, 21,000 बाई र 18,000 बाई, 40, 56, 49 र 4ले यति धेरै बाई गरेछ, 16,000 र 13,000 बाई गरेछ। भनेपछि अब सेल कसले गर्यो भनेपछि सेल गरेको हेर्ने भने 14,000, 11,000, 10,000 र 10,000। भनेपछि तपाईँको तिनवटा स्टक मध्येमा यो के देखियो भन्दैछ भन्दा बेस्ट देखियो तपाईँले।
अब यो बेस्ट देखियो भने तपाईँले अरू स्टक तपाईँले छोड्नुहोस्। तपाईँले कसको एनालाइसिस गर्नु पर्यो भन्दाखेरि एकेपिएल तपाईँले के गर्नु पर्यो भन्दाखेरि एनालाइसिस गर्नु पर्यो। अब एकेपिएल एनालाइसिस गऱ्यो भने तपाईँले केमा जानुहोस् भन्दाखेरि तपाईँले जाँदाखेरि चाहिँ तपाईँले इन्डिकेटर वाइज तपाईँले हेर्नुपर्ने हुन्छ। जस्तै एकेपिएल तपाईँले हेर्नु हो भने सपोज के गर्नुहोस् भन्दाखेरि इन्डिकेटर वाइज तपाईँले हेर्नुपर्ने हुन्छ। इन्डिकेटरमा के के चलाउनु भन्दाखेरि बोलिङ्गर चलाउनुहोस् र अर्को सुपर ट्रेन्ड चलाउनुहोस्। बोलिङ्गर र सुपर ट्रेन्ड चलाउनुहोस्। यो लिइसकेपछि तपाईँले दुईवटा हेर्नुहोस् यहाँ एकेपिएलको, यहाँ एकेपिएल चुज गर्नुहोस्। अनि एकेपिएल चुज गरिसकेपछि मैले यहाँ के देखेँ भन्दाखेरि तपाईँले यो जुन पार्ट छ यो एकेपिएलको यहाँ अप्पर पनि ब्रेकआउट गरेको छ। तपाईँले यो नम्बर कसरी आउँछ भन्ने सोच्नु होला। तपाईँले नम्बर आउँदाखेरि यहाँ सेटिङमा जानुहोस्, स्केलमा जानुहोस् अनि यो चेक इन गर्नुहोस्। यो सबै यो चेक इन गर्नु हो भने यहाँ के आउँछ भन्दाखेरि यहाँ तल नम्बर आउँदै जान्छ यसरी। भनेपछि तपाईँले अप्पर बेन्ड कतिमा छ 476 र माथिको बेन्ड कति छ भन्दाखेरि 478 भनेको चाहिँ के देख्यो भन्दाखेरि फर्स्ट बाई जहिले पनि मिडल बेन्ड हुन्छ, सेकेन्ड बाई जहिले पनि के हुन्छ अप्पर बेन्ड हुन्छ। भनेपछि यो भनेको चाहिँ अप्पर बेन्ड ब्रेकआउट दिएको छ भने चाहिँ एक लेभलमा टेक्निकली पनि के दिएको भन्दाखेरि बेस्ट दियो। अब टेक्निकली बेस्ट दियो भने तपाईँले प्राइस एक्सनबाट के दिएको छ त? अब तपाईँले यसको रेजिस्टेन्स खोज्नु पऱ्यो। वास्तवमा यसको रेजिस्टेन्स कहाँ छ भनेर खोज्नु पऱ्यो भने तपाईँले एरियामा जानुहुन्छ। एरियामा गइसकेपछि तपाईँले यो टुप यो माथिको हेर्नुभयो, यो यसमा हेर्नुभयो। अब यो कतिचोटि हिट भएको छ तपाईँले चेक गर्न सक्नुहुन्छ। एकचोटि हिट भयो यहाँ, दुईचोटि हिट भयो, तिनचोटि हिट भयो, तिनचोटि हिट भयो, चारचोटि हिट भयो भनेपछि यदि जतिचोटि धेरै हिट भएको छ त्यो भनेको स्ट्रङ के हुन्छ अब रेजिस्टेन्स हुन्छ। यदि यो ब्रेकआउट गर्न सक्यो आज भने यो एकेपिएल भने के आउँछ भन्दाखेरि बेस्ट भइ आउँछ। के केबाट आयो? हामीले ब्रोकर एनालाइसिसबाट ब्रोकरको टप ब्रोकर हेऱ्यौँ। टप ब्रोकर पछि हामीले के हेऱ्यौँ भन्दाखेरि तपाईँले हेर्नुभएको टप ब्रोकर पछि तपाईँले भोल्युम हेर्नुभयो, भोल्युमबाट तिन चारवटा स्टकको तपाईँले एनालाइसिस गर्नुभयो। एनालाइसिस गरेपछि तपाईँले इन्डिकेटरमा जानुभयो, इन्डिकेटरमा सेकेन्ड बाई दिएको छ तपाईँले बाई लिनुभयो, सुपर टेनले बाई दिएको छ, अरू सबै इन्डिकेटरले बाई दिएको छ। त्यसपछि प्राइस सेक्सनबाट आउनुभयो, प्राइस सेक्सनबाट तपाईँले के छान्नुभयो भन्दाखेरि यो भनेको यो स्टक भनेको तपाईँले एज अ बेस्ट तपाईँले छान्नुभयो। अब बेस्ट त छान्नुभयो तपाईँले। अब बेस्ट छानिसकेपछि तपाईँले कतिखेर बाई गर्ने के गर्ने भन्ने कुरो तपाईँले नेप्सेमा डिपेन्ड हुन्छ। र जहिले पनि मैले भन्ने गरेको छ तपाईँले बिना नेप्से एनालाइसिस तपाईँले कुनै पनि स्टक तपाईँले बाई नगर्नुहोस्, किन भन्दाखेरि नेप्से भनेको एकदमै इम्पोर्टेन्ट हो। नेप्सेले नै तपाईँले सबै कुरो के गर्छ भन्दाखेरि इन्डिकेट गर्छ। यही पार्टमा हेर्ने भने तपाईँले सपोज माथिको पोइन्ट किन यो मैले भने 11 बजे यहाँ ओपन भयो, 11:05 को क्यान्डल हो, 11:10 को क्यान्डल हो। यसरी नै के गर्यो भन्दाखेरि तलको लो बनायो, तलको लोमा तपाईँले यहाँ एउटा लाइन हानिदिनुहोस्। यो राखिसकेपछि तपाईँले फेरि माथिकोमा हान्नुहोस्, फेरि तल के गर्नुहोस् भन्दाखेरि तपाईँले यो तलको पोइन्ट दियो, तलको पोइन्टमा एउटा लाइन राख्नुहोस् र यो माथिको पोइन्टमा लाइन राख्नुहोस् भनेपछि मार्केट यसरी नै जाँदै जाँदै गयो। अब यदि योभन्दा मुनि क्लोजिङ दियो भने तपाईँले सेल, योभन्दा माथि दियो भने के हुन्छ भन्दाखेरि बाई हुन्छ। त्यो भनेको नेप्सेको एनालाइसिस। भनेपछि हिजो तपाईँले बाई गर्नु हुँदैन थियो यो एनालाइसिस गर्दाखेरि चाहिँ। कतिखेर तपाईँले सेल दियो भने लगभग 1 बजेर 10 मिनटमा चाहिँ यसले यो जुन पोइन्ट थियो त्यो पोइन्ट के गर्यो भन्दाखेरि तलको लोवर बटम के गर्यो ब्रेकआउट गर्यो। त्यसै गरी सेम आज के हुन्छ भने तपाईँले सेम यसै गरी के हुन्छ भन्दाखेरि आज मार्केट ओपन हुन्छ र आजको मार्केट के हुन्छ क्लोज हुन्छ। त्यसै गरी के हुन्छ भन्दाखेरि सपोज मार्केट के भयो आज ओपन भयो, तल गयो अरे, फेरि माथि गयो अरे, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आयो भनेपछि जब यसरी नै के हुन्छ भन्दाखेरि तपाईँले के लाउनुहोस् भन्दाखेरि माथिको टप लाउनुहोस्, यता तल के लाउनुहोस् भन्दाखेरि तलको बटम लाउनुहोस्। तलको बटम यहाँ ब्रेकआउट गर्न सकेन, फेरि माथि नै रिटेस्ट गर्न गयो, फेरि तल आयो। तर जब यो ब्रेकआउट गर्यो नि त्यतिखेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा लेभलमा तपाईँले बाई गर्न सक्नुभयो। भनेपछि तपाईँले यो दिनैभरिको हो, यदि यो ब्रेकआउट गर्यो, हाई ब्रेकआउट गर्यो भने तपाईँले बाई गर्नुहुन्छ, यदि यो लोवर ब्रेकआउट गर्यो भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि सेल गर्नुहुन्छ अथवा तपाईँ स्टक गर्नुहुन्छ, तपाईँले बाई गर्नुहुन्न। भनेपछि मैले तपाईँले हिजो गरेर तपाईँले कुनै स्टक तपाईँले छान्नुभयो, सपोज एकेपिएल तपाईँले छान्नुभयो भने तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले जबसम्म नेप्सेले बाई दिँदैन तबसम्म त कुनै पनि स्टक तपाईँले बाई गर्नु भएन। र जतिखेर तपाईँले नेप्सेले बाई दिन्छ त्यतिखेर तपाईँले के गर्नुहुन्छ भन्दाखेरि त्यो स्टक छानेको स्टक तपाईँले के गर्न सक्नुहुन्छ पिक गर्न सक्नुहुन्छ। भनेपछि यसरी तपाईँले भयो। र यसको अर्थ मैले तपाईँले एकेपिएल किन्नु भनेर भनेको होइन। तपाईँको माइन्डमा के होला भन्दाखेरि एकेपिएल सबै पार्टबाट राम्रो भयो, सबै पार्टबाट मैले राम्रो भएको स्टक तपाईँले देखाइदिएको मात्रै हो। यसरी तपाईँले छान्नुहोस् भनेर, तपाईँले यही स्टक किन्नुहोस् भनेर मैले भनेको छैन। तपाईँले जस्तै एकेपिएलमै तपाईँले अब टार्गेट र स्टप लस तपाईँले सेट गर्नु पऱ्यो भने तपाईँले क्यान्डलबाटै तपाईँले स्टप लस के गर्न सक्नुहुन्छ भन्दाखेरि सेट गर्न सक्नुहुन्छ। तपाईँले जहिले पनि के गर्नुहोस् भन्दाखेरि कुनै पनि काम गर्दाखेरि तपाईँ टार्गेट र स्टप लस तपाईँले लिएर हिँड्नुपर्ने हुन्छ। तपाईँले स्टप लस लाउनु पऱ्यो भने लगभग 452 को तपाईँले स्टप लस हुन्छ र यो ब्रेकआउट हुने बित्तिकै तपाईँले के हुन्छ भन्दाखेरि अर्को यो रेजिस्टेन्स ब्रेकआउट हुन्छ भनेपछि स्ट्रङ के दिन्छ भन्दाखेरि बाई दिन्छ। र यो भनेको चाहिँ तपाईँले हेर्ने तरिका भनिदिएको मैले, तपाईँले यही स्टक बाई गर्नुहोस्। यसको रिजन के छ मलाई केही पनि थाहा छैन, ब्रोकरबाट एकदमै डिमान्ड देखियो, सप्लाई देखियो, मैले त्यही भएर यो स्टकको तपाईँले नाम लिएको, छान्दाखेरि यो स्टक छानिएको मात्रै हो।
र अब त्यसै गरी तपाईँले मैले केमा जान्छु भन्दाखेरि अब नेप्सेको एनालाइसिसमा जान्छु म। तपाईँले सधैँ जसो हामी जुन नेप्सेको एनालाइसिस गर्छौँ त्यही नेप्सेको एनालाइसिस गर्छौँ र हिजोको मार्केटको पार्टमा तपाईँलाई यहाँ डिस्कसन गर्छु। हिजोको मार्केट तपाईँले हेर्ने भने लगभग धेरै के भएको छ भन्दाखेरि चाहिँ तलमाथि तलमाथि हुँदै डिक्लाइन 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 नै भएको छ हैन। हिजोको मार्केट टोटल्ली के हो त भन्दाखेरि एउटा चाहिँ सप्लाई साइड नै के त भन्दाखेरि इन्क्रिज भएको देखियो। त्यसै गरी 11:15मा तपाईँले माथि गयो, फेरि अलिकति तल आयो, फेरि 11:45मा के गर्यो भन्दाखेरि अलिकति माथि जान खोज्यो, 12:15मा फेरि त जान सकेन, त्यसपछि फेरि तलै आयो। भनेपछि तलमाथि तलमाथि गरिरहेको होइन। 12:45मा राम्रै तल आयो, त्यसपछि 1 बजे अलिकति केही चाहिँ माथि इन्क्रिज गर्न खोज्यो, तर पनि के गर्ने भन्दाखेरि सस्टेन गर्न सकेन। अघिको जुन 5 मिनट ब्रेकआउट दिएको भनेको यो टाइमको 1 बजेको ब्रेकआउट दिएको। त्यसपछि फेरि तल आयो मार्केट, फेरि के गर्यो भन्दाखेरि एउटा लेभलमा माथि गयो, फेरि के त भन्दाखेरि तल आयो होइन। अनि 2 बजेपछि पनि के गर्यो भन्दाखेरि मार्केट साइडवेज बस्यो, साइडवेज बस्यो। 2:15 पनि एउटा लेभलमा साइडवेज नै बसिरहेको थियो। 2:30मा पनि के गर्यो भन्दाखेरि मार्केट डिक्लाइनै भयो। 2:45मा पनि चाहिँ डिक्लाइनै गरेर बस्यो। 2:55 अलिकति बढेर लास्टमा 2030मा के भयो त भन्दाखेरि क्लोजिङ भयो। अब 2000 क्लोजमा 30मा क्लोजिङ भयो भने आजको स्ट्राटेजी के त, आज तपाईँले के गर्ने, आजको तपाईँले स्ट्राटेजी के हुन्छ भन्दाखेरि म तपाईँलाई देखाइदिन्छु। क्यान्डलबाटै तपाईँले हेर्ने भने क्लोजिङ तपाईँले एकदमै इम्पोर्टेन्ट, मैले जहिले भनेको रहेछ तपाईँले क्लोजिङ हेर्नुहोस् भनेर। 2007 जुन यो ब्रेकआउट छ, यही हिजो अस्तिको जुन रेजिस्टेन्स थियो त्यही रेजिस्टेन्स ब्रेकआउट भनेको स्ट्रङ बाई आउँछ। यो तपाईँले 2017 14 15 16 17 को जुन छ तलको पोइन्ट, यही पोइन्ट के हुन्छ भन्दाखेरि आजको तपाईँले चाहिँ सपोर्ट हुन्छ। यदि यो क्लोजिङमा 3 बज्न बज्न आँट्दाखेरि योभन्दा मुनि क्लोजिङ दियो भने केही लेभलबाट क्यान्डलबाट तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले सेल गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ क्यान्डलबाट। तर यो क्यान्डल कस्तो हुन्छ भनेर तपाईँले पास्ट तपाईँले हेराउँदैछु म तपाईँलाई। यो फिबोनाचीबाट पनि तपाईँले हेर्ने भने ठिकै छ। अब यो मैले के लिएँ भन्दाखेरि तपाईँले यहाँ हेर्नुहोस्, सेम क्यान्डल कस्तो पास्ट हिस्ट्री रिपिट हुन्छ भनेको यो भने कहिलेको भन्दाखेरि 2018 को क्यान्डल मैले लिएको छु। यसरी नै मार्केट के गर्यो भन्दाखेरि माथि गयो र यो सेम हिजो अस्तिको क्यान्डल र यो क्यान्डल हो। त्यसपछि मार्केट के लिएको छ भन्दाखेरि योभन्दा माथि मुभ लिएको छ। भनेपछि तपाईँले यस्तै नै हुन्छ मार्केट। तपाईँले यो पार्ट त ल छोडिदिनुहोस्, त्यसपछि अर्को पार्टमा मलाई आयो, यहाँ पनि के भएछ भन्दाखेरि यसरी नै मार्केट मुभ भयो, फेरि के गर्यो भन्दाखेरि दुईवटा झऱ्यो, फेरि के गर्यो भन्दाखेरि त्योभन्दा माथि नै भयो, यसरी हुँदै जान्छ। यो पार्टमा पनि त्यस्तै भएको थियो। त्यसै गरी तपाईँले यहीँ हेर्ने भने पनि यहाँ पनि के गर्यो भन्दाखेरि त्यही लेभलमा एउटा तलमाथि हुँदै तलमाथि हुँदै के गर्छ भन्दाखेरि रिपिट हुन्छ। भनेपछि तपाईँले पास्टमा पनि हेर्नु हो भने केही लेभलमा त्यस्तै नै तपाईँलाई भेट्नुहुनेछ। र फिबोनाची मैले यहाँदेखि माथिसम्म ताने भनेपछि यहाँ पनि के दिएको छ भन्दाखेरि जबसम्म तपाईँले 2017 18 19 ब्रेकआउट दिँदैन क्लियरली क्लोजिङले तबसम्म तपाईँले सेल गर्नु, तबसम्म तपाईँले होल्ड नै गर्नुहोस्। अर्को भनेको चाहिँ तपाईँले इचिमोकु क्लाउडबाट तपाईँले कन्भर्जन लाइन ब्रेकआउट दिएको छ, थर्ड सिग्नल दिएको छ, फोर्थ सिग्नल दिन खोजिरहेको थियो तर फोर्थ सिग्नल दिएको छैन। र जहिले पनि तपाईँले नोट गर्नुहोस्, फोर्थ सिग्नलसम्म मात्रै तपाईँले बाई गर्ने, त्यसपछि बाई गर्नु भएन। अहिले हामी थर्ड सिग्नलमा छौँ। अहिले पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा लेभलमा एकुमुलेसन गर्न सक्नुहुन्छ। एमएफआई त्यति धेरै माथि गइसकेको छैन, आरएसआई ओभरबटमा गएको छैन, भनेपछि ठिकै छ। त्यसै गरी तपाईँले हेर्ने भने के अरे बोलिङ्गरको पार्ट, सुपर ट्रेन्डको पार्ट हेर्ने भने सुपर ट्रेन्ड जबसम्म बोलिङ्गर मिडल ब्यान्डभन्दा मुनि आउँदैन, जबसम्म सुपर ट्रेन्ड ग्रिन रातो हुँदैन तबसम्म तपाईँले आत्तिने काम नै छैन। तपाईँले 50-100 पोइन्टको त्यो भनेको नर्मल कुरा हो, त्यसलाई बेस मानेर तपाईँले हिँड्नुपर्ने हुन्छ। भनेपछि बोलिङ्गर मिडल ब्यान्डमा नआयो भने मात्रै तपाईँले आत्तिनुहोस्, नत्र नआत्तिनुहोस्। डिएमआई इन्डिकेटरबाट डिमान्ड चाहिँ अलिकति के लेभलमा तल देखिन्छ, यताउति देखिन्छ, ठिकै छ, त्यति धेरै आत्तिने कुनै इन्डिकेटरबाट कुनै पनि छैन। एमएसिडीबाट अलिकति के लेभलमा हिस्टोग्राम विक देखेको छ, अरू सब पार्ट ठिकै छ। भनेपछि तपाईँले हेर्ने भने अब यहाँ तपाईँले ट्रेन्ड लाइनबाट हेर्ने भने जबसम्म ट्रेन्ड लाइन ब्रेकआउट हुँदैन तबसम्म नआत्तिनुहोस्। जबसम्म जुन दिन ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ त्यतिखेर तपाईँले के गर्न सक्नुहुन्छ, एउटा लेभलमा तपाईँले सेल गर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनबाट हो। अहिले कुनै पनि इन्डिकेटरले तपाईँले सेल दिएको छैन, न क्यान्डलले पनि तपाईँले सेल दिएको छ आज पनि। यहाँ वेबबाट तपाईँले हेर्ने भने जस्तै कि वेबको पार्टमा अलिकति भन्छु, यसमा म क्लास नै बनाइदिन्छु, तपाईँले चाहिँ वेबको म छिट्टै क्लास नै बनाइदिन्छु। यहाँ हेर्नुहुन्छ, यहाँ मैले देखाउन आँटेको चाहिँ 1 2 0 भनेको ठुलो 1 बन्दैछ अहिले, यो अहिले जुन बन्दैछ यो भनेको ठुलो 1 हो, त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 4 अनि त्यसपछि 5 बन्छ। यदि यो भ्यालिड हुँदै जान्छ, यही नै हो भन्ने सकिँदैन। तर अहिले हामीले हेर्ने भने 1 2 3 4 मा छौँ, अनि त्यसपछि हामी केमा जान्छौँ भन्दाखेरि 5 मा जान्छौँ भनेर एउटा एजम्सन के गर्न सकिन्छ। भनेपछि यसरी नै तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि इलाइट वेभको चाहिँ यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो र आज 4 बाउन्स भयो भने यो चाहिँ 5 वेभ हो भनेर तपाईँले एजम्सन गर्न सकिन्छ। यो पार्ट भने कसको हो त भन्दाखेरि इलाइट वेभको पार्ट हो। हस् त आजलाई यति नै, नमस्ते।